यस समारोहको क्रमलाई अगाडि बढाउन गइरहेको छु। म संविधान दिवस प्रदेश मूल समारोह समितिका अध्यक्ष प्रदेश नम्बर 1 का मुख्यमन्त्री माननीय शेरधन राईज्यूलाई सम्बोधन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यस पश्चात हाम्रो पुरस्कार वितरणको कार्यक्रम रहनेछ।
माननीय प्रदेश प्रमुखज्यू, माननीय सभामुखज्यू, माननीय मन्त्रीज्यूहरू, उच्च अदालतका माननीय मुख्य न्यायाधीशज्यू, माननीय उपसभामुखज्यू, प्रदेश योजना आयोगका माननीय उपाध्यक्षज्यू, प्रदेश सभामा प्रमुख विपक्षी दलका मान्य नेताज्यू, प्रदेश सभा विषयगत समितिका मान्य सभापतिज्यूहरू, प्रदेश सभाका मान्य सदस्यज्यूहरू, संविधान सभाका सदस्यज्यूहरू, पूर्व मन्त्रीज्यूहरू, पूर्व मान्य सांसदज्यूहरू, महानगरपालिकाका प्रमुखज्यू, जिल्ला समन्वय समितिका प्रमुखज्यू, उपमहानगरपालिका, नगरपालिका, गाउँपालिकाका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष लगायत सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, निजामती, जङ्गी, प्रहरी लगायत सबै तह र सेवाका राष्ट्रसेवकहरू, आज सम्मानित राष्ट्रिय गानका रचयिता व्याकुल माइला प्रदीप कुमार राई, विश्वकृतिमानी सगरमाथा आरोही कामेरिता शेर्पा, विश्व अल्ट्रा म्याराथन धाविका मीरा राईज्यू, सञ्चारकर्मी साथीहरू, सबै क्षेत्र तह र समुदायका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम संविधान दिवस 2076 को यस अवसरमा सबैमा म हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। सङ्घीयता, गणतन्त्र स्थापना तथा लोकतान्त्रिक आन्दोलनका शहीदहरूप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दछु। घाइते वीर योद्धाहरूप्रति हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। नेपालको संविधान नेपाली जनताले गरेको लामो आन्दोलन, सङ्घर्ष र बलिदानबाट प्राप्त उपलब्धिहरू सहितको जनभावना र अपेक्षाहरूलाई सम्बोधन गर्ने मूल दस्तावेज हो। यो सबै जाति, भाषा, धर्म, संस्कृति, लिङ्ग, वर्ण, भूगोलका जनतालाई एकताको सूत्रमा आबद्ध गर्ने माध्यम पनि हो। अर्थात् संविधान सक्लो नेपाल राष्ट्रको बलियो जग हो, राष्ट्र निर्माणको बलियो आधार स्तम्भ हो। सबै नेपालीको पहिचान, एकता र समानतालाई महत्त्व दिने र विविधताको रक्षा गर्ने छाताको रूपमा पनि नेपालको संविधानलाई बुझ्न सकिन्छ। यतिखेर हामी सङ्घीयताको अभ्यास गर्दै संविधानको कार्यान्वयनको चरणमा छौँ। सङ्घ, प्रदेश तथा स्थानीय तहको संवैधानिक दायरा स्पष्ट छ। यसै अनुरूप नै तीन तहका सरकारले कार्य गरिरहेका छन्। सहकारिता, सहअस्तित्व र समन्वयको मान्यतालाई तिनै तहका सरकारहरूले अङ्गीकार गरेका छन्। शासन सञ्चालनमा कुनै समस्या, दुविधा वा विवाद नरहेको कुरा पनि म स्पष्ट पार्न चाहन्छु। त्यति मात्र होइन, कानुनी र संरचनागत आधार खडा गरी संस्थागत रूपमै समन्वय, सहकारिता र सहयोगात्मक कार्य तीन तहका सरकारबीच सुरु भइसकेको छ। कार्यगत रूपमा रहेका दुविधा र जटिलता आपसी छलफल, समन्वय एवं समझदारीबाट हल गर्ने संस्कृतिको विकास भएको छ। सङ्घीय प्रणालीको अभ्यासमा यो सुखद पक्ष हो। संविधान प्रदत्त जनताका हक अधिकारलाई व्यवहारमा रूपान्तरण गर्नु यतिखेरको आवश्यकता र चुनौती पनि हो। संविधान स्वतः आफै कार्यान्वयन हुने कुरा होइन। नीति, नियम, कानुन, योजना, पद्धति र संस्कारको माध्यमबाट यसको व्यवहारिक कार्यान्वयन हुने हो। प्रदेश सरकार संविधानलाई व्यवहारमा लागू गर्ने कसरतमा छ। यो अभ्यास जारी छ। स्वच्छ, सुखी र समुन्नत प्रदेशको मूल दृष्टिकोणसहित हामीले पहिलो आवधिक योजनाको थालनी गरेका छौँ। कृषि, पर्यटन, उद्योग, पूर्वाधार विकास, सामाजिक तथा मानवीय विकास हाम्रो प्राथमिकतामा छन्। समावेशी सहभागिता र न्यायपूर्ण समाज निर्माणलाई हामीले महत्त्व दिएका छौँ। सबै समुदायको धर्म, संस्कृति, भाषा, लिपि, कला र साहित्यको संरक्षण गर्दै समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय सपना र ध्येयमा विशेष योगदान पुर्याई सबल राष्ट्र निर्माणको कार्यलाई मजबुत बनाउने सरकारको अभिप्राय रहेको छ। यस प्रदेशमा मूलभूत सवालहरूमा राजनीतिक दलहरूबीच एकता कायम गर्ने असल संस्कारको विकास भएको छ। स्वच्छ, सुखी र समुन्नत प्रदेश निर्माण गर्ने हाम्रो साझा चाहना प्राप्त गर्ने यो बलियो आधार हो। कानुन निर्माणमा मात्रै होइन, अन्य महत्त्वपूर्ण निर्णयहरूमा मात्रै होइन, दुईवटा संविधान सभाबाट टुङ्गिन नसकेको प्रदेश राजधानी तोक्ने विषयमा समेत भएको सर्वसम्मत निर्णयलाई एउटा सशक्त तथ्य र उदाहरणको रूपमा लिन सकिन्छ। मलाई विश्वास छ, प्रदेश सभामा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलहरूको सहमतिमा प्रदेशको नामाङ्कन पनि छिट्टै टुङ्गिनेछ। नेपालको संविधानको मर्म र भावनालाई कार्यान्वयन गर्न विकास, समृद्धि, राष्ट्रिय एकता तथा जनहितका विषयमा दलीय संवाद गर्ने र सहमति निर्माणको आवश्यकता अझ टटकारो रहेको कुरा पनि म सबैमा राख्न चाहन्छु। यस तथ्यलाई मध्यनजर गर्दै हामी राजनीतिक दलहरूबीच लोकतान्त्रिक संस्कार निर्माण गर्दै सही बाटोतर्फ अघि बढ्न आजको दिनले सबैलाई प्रेरित गर्न सकोस्, म यो समेत कामना गर्न चाहन्छु। संविधान प्रदत्त मौलिक हकलाई व्यवहारमा लागू गर्ने दायित्व र प्रतिबद्धतालाई हामीले उच्च महत्त्व दिएका छौँ। गरिबी निवारण, रोजगारी सृजना, आय स्तरमा वृद्धि हामीले तय गरेका मूलभूत लक्ष्य हुन्। गुणस्तरीय शिक्षा, प्राविधिक ज्ञान, सिप र तालिमको माध्यमबाट युवाहरूको सशक्तिकरण गर्ने उद्देश्य रहेको छ। आम नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवा पुर्याउने ध्येय सरकारको रहेको छ। यसका लागि हामीले स्पष्ट कार्यक्रम र योजना तयार गरेका छौँ। सार्वजनिक सेवालाई व्यवस्थित, कम खर्चिलो र पहुँचयोग्य बनाउन सरकारी निकायहरूको कार्यप्रणालीमा सुधार थालिएको छ। आम जनताले अनुभूति गर्न सक्ने गरी सार्वजनिक सेवाको सुदृढीकरण गर्ने सरकारको प्रतिबद्धता म दोहोर्याउन चाहन्छु। भ्रष्टाचार नियन्त्रण र सुशासनको माध्यमबाट नै संविधानले स्थापित गरेको लोकतान्त्रिक शासन पद्धतिको मर्मलाई बल पुग्दछ भन्ने ठान्दछु। भ्रष्टाचारमा शून्य सहनशीलताको नीति अवलम्बन गर्दै हामी सधैँ भ्रष्टाचारको विपक्षमा र सुशासनको पक्षमा रहनेछौँ। शासकीय पद्धतिलाई जवाबदेही, पारदर्शी एवं कानुन सम्मत बनाउन सरकार सदैव क्रियाशील छ। यस दिशामा हामीले पहल थालिसकेका छौँ। यसपटकको संविधान दिवस देशभरि नै आम जनसमुदायको सहभागितामा थप हर्षोल्लासका साथ मनाइँदैछ। राष्ट्रिय एकता, अखण्डता र राष्ट्रको सम्मान सम्झौताहीन विषय हुन्। हामी नेपाली हुनुमा गौरव गर्छौँ। हाम्रो मातृभूमिको शिर अझ उच्च भएको हेर्न चाहन्छौँ, उच्च बनाउन चाहन्छौँ। त्यसैले राष्ट्रिय एकताको प्रतीकको रूपमा रहेको नेपालको गौरवशाली राष्ट्रिय झण्डाको यसपटक व्यापक प्रयोग भएको छ। ठूला आकारका राष्ट्रिय झण्डा प्रदेशभित्रका सबै जिल्ला सदरमुकाम र विशेष महत्त्वका स्थानमा फहराउने गरी स्थायी प्रबन्ध गरिएको छ। हामी तपाईँ र सबैका हातमा र साथमा रहेका राष्ट्रिय झण्डाले नेपालीहरूबीच कुनै विभेद छैन, हामी सबै एक छौँ, एक रहन चाहन्छौँ भन्ने स्पष्ट गर्दछ। यसले नेपालको राष्ट्रिय एकता दरिलो छ, सशक्त छ, अविचलित छ भन्ने सन्देश दिएको छ। यसपटक हामी अत्यन्तै गौरवान्वित छौँ। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको राष्ट्रिय गानका रचयिता व्याकुल महिला प्रदीप कुमार राई ओखलढुङ्गा 24 पटक सगरमाथा आरोहण गर्ने विश्व कृतिमानी कामिरिता शेर्पा सोलुखुम्बु र अल्ट्रा म्याराथनको माध्यमबाट संसारभर नेपालको झण्डा फहराउँदै नेपाललाई चिनाउन सफल मीरा राई भोजपुरलाई प्रदेश सरकारको तर्फबाट सम्मान गर्न पाउँदा हामीले गर्वको महसुस गरेका छौँ। हामी सबैको तर्फबाट, सम्पूर्ण प्रदेशवासी दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट हार्दिक बधाई भन्न चाहन्छु, हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। आगामी दिनहरूका लागि उत्तरोत्तर प्रगति र सफलताको कामना गर्दै स्वच्छ, सुखी र समुन्नत प्रदेश बनाउने प्रदेश सरकारको लक्ष्यसँग जोडिँदै समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय ध्येयमा यहाँहरूको उल्लेखनीय योगदान रहनेछ भन्ने पूर्ण विश्वास समेत व्यक्त गर्न चाहन्छु। अन्तमा संविधान दिवसको यस अवसरमा यहाँ पाल्नुभएका सबै महानुभावहरू र प्रदेशभित्रका आम दाजुभाइ दिदीबहिनी तथा देशभित्र र देश बाहिर रहनुहुने सम्पूर्ण नेपालीहरूप्रति सुख, समृद्धि, एकता, सहिष्णुता र प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। संविधान दिवस प्रदेश मूल समारोह समिति प्रदेश नम्बर 1 विराटनगरका अध्यक्ष तथा प्रदेश नम्बर 1 का मुख्यमन्त्री माननीय शेरधन राईज्यूलाई। अब संविधान दिवस 2076 को हामी लगभग लगभग अन्ततर्फ छौँ। यस संविधान दिवस 2076 को विशेष समारोहमा प्रस्तुत गरिएका झाँकी र मार्च पासमा पुरस्कृत समूहहरूको पुरस्कार वितरण समारोह रहेको छ। म विभिन्न विद्यालयका प्रतिनिधिज्यूहरू र झाँकीका प्रतिनिधिज्यूहरूलाई तयारी अवस्थामा रहिरहनको लागि अनुरोध गर्दै म मार्च पासतर्फका पुरस्कार वितरण गरिदिनको लागि आजका यस कार्यक्रमका प्रमुख अतिथि माननीय प्रदेश प्रमुख प्राध्यापक डाक्टर गोविन्द बहादुर तुम्बाहाङज्यूलाई अनुरोध गर्दै म सान्त्वनाको क्रमबाट अगाडि बढ्न गइरहेको छु। यो पुरस्कार ग्रहण गरिदिनको लागि रु 5000 नगद सहितको राशि सहित सान्त्वनामा हुनुहुन्छ मार्च पासतर्फ सैनिक आवासीय महाविद्यालय। म सैनिक आवासीय विद्यालयलाई यो प्रमाणपत्र र नगद रु 5000 राशि ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र म प्रदान गरिदिनको लागि आजका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। 5000 पुरस्कार राशि सैनिक आवासीय महाविद्यालय मार्च पासतर्फका सान्त्वना विजेता, बधाई छ सैनिक आवासीय महाविद्यालयलाई। त्यस्तै गरी अर्को सान्त्वना रहेको छ Nepal police club, Nepal police school, Nepal police स्कुलका तर्फबाट म यो पुरस्कार राशि रु 5000 नै रहेको अवगत गराउँदै यो ग्रहण गरिदिनको लागि नेपाल पुलिस स्कुलका प्रतिनिधिज्यूलाई अनुरोध गर्न चाहन्छु। नेपाल पुलिस स्कुल, म प्रहरीका डिआई साहब यहीँ देखिरहेको छु, म एसपी साहब देखिरहेको छु। म एसपी साहबलाई यो ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। एसपी मोरङका विश्व अधिकारीज्यू ग्रहण गर्दै हुनुहुन्छ नेपाल पुलिस स्कुलका तर्फबाट। त्यस्तै गरी तृतीय पुरस्कार रु 10,000 नगद सहित तृतीय हुन सफल हुनुभएको छ नेपाल स्काउट। म नेपाल स्काउटका प्रतिनिधिज्यूलाई यो प्रमाणपत्र र पुरस्कार राशि रु 10,000को पुरस्कार राशि ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। नेपाल स्काउट। त्यस्तै गरी द्वितीय पुरस्कार मार्च पासमा रहेको छ श्री सत्यनारायण माध्यमिक विद्यालय रु 20,000को पुरस्कार राशिका साथमा सत्यनारायण माध्यमिक विद्यालयका प्रधानाध्यापकज्यूलाई यो ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। श्री सत्यनारायण माध्यमिक विद्यालय मार्च पासमा द्वितीय हुनुभएकोमा बधाई, रु 20,000को पुरस्कार राशिको साथ यो प्रमाणपत्र प्रदान गरिँदैछ। द्वितीय मार्च पासतर्फ स्काउटको तर्फबाट हाम्रो सानो भाइ स्काउट भाइलाई यो ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। अब मार्च पासमा प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ पोखरिया बाल क्लब, रु 30,000को नगद सहितको यो पुरस्कार राशि रहेको छ र पोखरिया बाल क्लबलाई प्रथम हुनुभएकोमा बधाई ज्ञापन गर्दै पोखरियाका तर्फबाट प्रधानाध्यापकज्यूलाई यो ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
पोखरिया बाल क्लब प्रथम स्थान हासिल गर्नुभएको छ मार्च पासमा। रु 30,000 को पुरस्कार राशिका साथमा यो प्रमाणपत्र प्रदान गरिँदैछ। अब झाँकीतर्फबाट रहेको छ। म सम्पूर्ण झाँकीका प्रतिनिधिज्यूहरूलाई तयारी अवस्थामा रहिदिनुको लागि अनुरोध गर्दै झाँकीहरूको क्रममा सान्त्वना पुरस्कार रु 5,000 राशिका साथमा विराटनगरका नेवार समुदाय, म विराटनगरका नेवार समुदायको तर्फबाट यो सान्त्वनाको प्रमाणपत्र र पुरस्कार राशि रु 5,000 ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। विराटनगरका नेवार समुदायको तर्फबाट प्रस्तुत लाखे नाच सहितको झाँकीको लागि हामी सान्त्वना पुरस्कार वितरण गर्न गइरहेका छौँ। आउँदै हुनुहुन्छ। त्यस्तै गरी म सान्त्वना रु 5,000 नगद सहित नै अर्का झाँकीलाई पुरस्कार ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। राजवंशी समाज उत्थान समिति, राजवंशी समाज उत्थान समितिलाई पनि यो पुरस्कार ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। आउँदै हुनुहुन्छ भुवनेश्वरजी, म देखिरहेको छु। राजवंशी उत्थान समिति रु 5,000 नगद सहितको यो पुरस्कार ग्रहण गरिदिनको लागि म भुवनेश्वरजी मञ्चतर्फ आउँदै हुनुहुन्छ। म राजवंशी समाज उत्थान समितिका साथी बधाई छ राजवंशी समाज उत्थान समितिलाई। त्यसै गरी तृतीय हुन सफल हुनुभएको छ झाँकी प्रदर्शनीमा मुडियारी मुण्डन समाज रु 10,000 को नगद सहित म मुडियारी समाजका प्रतिनिधिज्यूलाई यहाँ आइदिनुको लागि अनुरोध गर्न चाहन्छु। मुडियारी मुन्डा समाजका प्रतिनिधिज्यूलाई यहाँ अगाडि आइदिनुको लागि अनुरोध गर्न चाहन्छु। रु 10,000 नगद सहित यो पुरस्कार रहेको छ। मुडियारी समाजलाई हार्दिक बधाई। त्यस्तै गरी द्वितीय हुन सफल हुनुभएको छ झाँकी प्रदर्शनीमा बातर सरदार समाज रु 20,000 को पुरस्कार राशि सहितको यो प्रमाणपत्र ग्रहण गरिदिनुको लागि बातर सरदार समाजका प्रतिनिधिज्यूलाई अनुरोध गर्न चाहन्छु। विराटनगर महानगरपालिका 19 नम्बर वडाका वडा अध्यक्षज्यू पनि हुनुहुन्छ, बधाई छ यहाँलाई। र झाँकीतर्फको प्रथम पुरस्कार प्राप्त गर्न सफल हुनुभएको छ किराँत राई यायोखा नगर कार्य समिति विराटनगर। प्रथम हुनुभएकोमा किराँत राई यायोखालाई हार्दिक हार्दिक बधाई ज्ञापन गर्दै रु 30,000 को प्रथम पुरस्कार राशि सहित यो प्रमाणपत्र ग्रहण गरिदिनुको लागि किराँत राई यायोखा नगर कार्य समिति विराटनगरलाई अनुरोध गर्न चाहन्छु। मञ्चतर्फ आउँदै हुनुहुन्छ किराँत राई यायोखाका नगर कार्य समितिका पदाधिकारीज्यूहरू र मूल्याङ्कन समितिमा रहनुहुने प्राध्यापक डाक्टर कृष्ण पोखरेल, सदस्य भरत गुरागाई र सदस्य सपना दत्तलाई हार्दिक हामी धन्यवाद व्यक्त गर्न चाहन्छु। प्रथम हुनुभएको छ झाँकीमा किराँत राई यायोखा रु 30,000 को पुरस्कार राशिका साथमा प्रमाणपत्र ग्रहण गर्दै हुनुहुन्छ। बधाई छ यहाँहरू सबैलाई। प्राध्यापक डाक्टर कृष्ण पोखरेल संयोजक रहनुभएको मूल्याङ्कन समितिका सदस्य भरत गुरागाई र सपना दत्तलाई पनि हार्दिक धन्यवाद दिँदै आजको यस संविधान दिवस 2076 को यो विशेष समारोह मूल समारोह समितिका अध्यक्षज्यूको अनुमति लिँदै आजको यस मञ्चको औपचारिक कार्यक्रम समापन भएको घोषणा गर्न चाहन्छु र हाम्रो दीपावली र भोलिको कार्यक्रमहरू जारी नै रहेको पनि जानकारी गराउँदै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै म उद्घोषक सन्देश दास श्रेष्ठ बिदा चाहन्छु। धन्यवाद।